हेलो एभ्रिवान, गुड मर्निङ जोरले अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै आरामको साथ आज चाहिँ नयाँ दिनमा नयाँ भिडियोको सुरुवात गरिरहेको छु साथीहरू। अनि अहिले चाहिँ म भान्सातिर छु अनि यहाँ आलु बोकिरहेको छु, तरकारी पकाउनु लागेको छु। अब यो आलु पनि अस्ति एक बोरा ल्याएको, तरैदेखि सकिन सकिन लागेको, योभन्दा अरू तरकारी त छैन होइन। अनि त्यही भएर अनि अब म चाहिँ तरकारी पकाउनु लागेको छु। आज चाहिँ मेरो खाना भान्सा गर्ने दिन, सबैजना मेलोमा जानुभयो, थोरै धान रोप्नु हुने अरे। अनि म त अब मेलोमा कहिले जानु पाउँदिनँ साथीहरू, जहिले अनि यस्तो, किनकि मलाई मेलोमा कहिले पनि बुवाले पठाउनु हुन्न नि त। अनि खालि मलाई चाहिँ अब यता भान्सातिर पठाउनुहुन्छ, त्यही भएर नि म चाहिँ अब आजको चाहिँ फेरि अस्ति पकाएको थिएँ, त्यहाँदेखि मैले खाना बनाएको थिइनँ, फेरि आज म खाना बनाउँदैछु साथीहरू। खाना पाक्दैछ अनि त्यसपछि अब म तरकारी पकाउँछु, आलु न्युटेला सागहरू के के मिसाएर यत्तिकै। दाल नपकाउनु भन्नुभएको छ बुवाले, अनि त्यसपछि दाल पकाउँदिनँ। खाना बसाइसकेको छु। अब आज फेरि मेरो भान्सा गर्ने पालो साथीहरू, हेर्दै गर्नलाई त। अब आलु धुने हेर्नु न साथीहरू, यो एक दुईवटा चाहिँ यो घरकै आलु रहेछ, अनि कुनै कुनै चाहिँ किनेर ल्याएको आलुहरू हो। अब यो आलु फेरि आलु चाहिँ सबैले मन पराउँछ क्या घरमा, आलु मन नपराउने चाहिँ कोही छैन। त्यही भएर आलुको तरकारी पकायो भने चाहिँ सबले मन पराउँछ। फेरि साग मात्र पकायो भने टुगा खाँदैन साग, अरू फेरि सबैजना खान्छ खाना। त्यही भएर अनि आलुहरू निघुरो न्युटेला सब एक एक ठाउँमा गजाङ गुजुङ मिसाउँछु अनि हल्का झोल हालिदिन्छु र अनि पकाउँछु। फेरि यहाँ खाएर कुदिहाल्नु पर्ने पसलतिर खगेँ, पसलमा मान्छे आउनु भएको रहेछ। यहाँ एकछिन भ्याएको छैन, एकछिनमा आउँछु भनेर म यहाँ बसिरहेको छु। हाम्रो आलु आज भन्दा फेरि यति धेरै रहेछ क्या बासी भात, हिजो बेलुका कसैले पनि खाएन, अनि त्यही भएर धेरै रहेछ। त्यही भएर भात चाहिँ आज थोरै नै बनाएको, फेरि भरे यति कति उबार्नु होइन, यो धेरै नाश मात्र हुन्छ भनेर। खाना पनि पाकिसक्यो साथीहरू। सपनामा त पुरै चतरा पुलतिर गएर म त मास लस्सीहरू खाँदै थिएँ, उठ्दाखेरि त मर्की पो लागिराखेको। अन्त खाना बन्यो, अब तरकारी काट्छु एकैछिनमा सुई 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 पारेर। ए यहाँ मकै पनि पोलिरहेको छ, अरनी टुगा खाजा खायो अरे गयो, बासी भात खायो कसैले, कसैले मकै खायो। मेलोमा गइसकेको छ उनीहरू चाहिँ, थोरै मेलो बनाउने अरे धान रोप्नुलाई, त्यही भएर। अनि यति चारवटा मकै छ, यो चाहिँ मेरो भाग होला सायद। अब यो तरकारी आजको मेरो तरकारी यो पकाउँछु म, न्युटेला आलु अनि यति साग पकाउँछु थोरै। तपाईँले कति दिनमा सिक्नु भएको बाइक?
एक दिनमा अलिअलि सिकेँ, त्यसपछि अलिअलि अलिअलि गरेर।
तरकारी काट्नु आँट्दै थिएँ, फेरि पसलमा मान्छे आउनुभएछ क्या, अनि घरैमा बाइक लिएर पुग्नु भएछ लिनलाई। अनि यहाँ सामानहरू दिएँ अरे, अनि फेरि म घर फर्किँदैछु, किनकि घर त नफर्की हुँदैन अहिले होइन, खाना बनाउनु पर्ने हुन्छ, मेरो पालो छ नि त आज खाना बनाउने। खानासाना बनाउँछु, खान्छु ओर्छु, अनि त्यसपछि फेरि आउँछु म पसलतिर। खासमा बिहानै आउनुपर्ने हो पसल, जहिले बिहानै आउँथेँ, आज चाहिँ अलिक ढिलो हुने भयो 8 बजेतिर, किनकि अब खाना पाकिहाल्यो। तरकारी भन्ने कुरो म 10-15 मिनट 15 मिनटमा पकाइहाल्छु, त्यसपछि ट्याउँ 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 पकाएर अनि त्यसपछि खान्छु, अनि फेरि आउँछु साथीहरू। यस्तै छ मेरो ड्युटी। ओह, अघि त बाइकमा गएको थियो, अहिले फेरि हिँड्दै जानु पर्दाखेरि अलिक गाह्रो। फेरि बिहान बिहान कस्तो भोक लाग्छ हौ मलाई, हिजो बेलुका मासु भात खाएर सुतेको झन् टन्न झन् पो पाकेको बिरुवा। ल हाम्रो चाहिँ यहाँ मेलो बन्दैछ अब धान रोप्नुको लागि, यति त रोप्दैछ भर्खर, हेर्नु न। अनि अब यहाँनिर हाम्रो अरनी टुगा आली लाउँदैछ दुईजना मिलेर हो। यहाँ बुवा जोत्नु हुँदैछ, आली लाउँदै हजुर मम्मी यहाँ सघाउनु हुँदैछ। कता हो मम्मी? मम्मी उहाँ तल घाँस काट्दैछ, स्वाट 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 घाँस काट्दैछ यहाँ। अब यहाँ मेलो बन्दैछ आज, थोरै एक घरा बन्ने रहेछ क्यारे।
तिनीहरू आजको मौसम फेरि एकदम दामी छ, हेर्नु आज त पुरै उज्यालो छ, पानी पनि परेन नि त बेलुका, त्यही भएर उज्यालो छ। यहाँ काम गर्दैछन्, म चाहिँ गएर तरकारी पकाउनु पर्ने। के साह्रो गर्मी हौ छ्या, म त साँच्चीकै यो गर्मी महिनाभरि चाहिँ गर्मी भयो गर्मी भयो गर्मी भयो भनेर मेरो जिन्दगी जाने भयो। म पनि लगाइदिन्छु। ए आलु काट्छु, चक्कु पनि मेरो थोरै लाग्ने छ र, जहिले तराई गएको बेला एउटा नयाँ चक्कु ल्याउँ, अलिक दह्रो भएन बिर्सिहाल्छु। यो चाहिँ धन्न ल्याइराखेको थिएँ र पहिले। फेरि मलाई यहाँ हतार त थिएन कि, पसल कुद्नुलाई फेरि हतार हुन्छ, मान्छेहरू आउँछ नि त्यहाँदेखि कति ओहोरदोहोर गर्नु होइन, गएर बस्नुलाई। ए डाम्ना टुइँ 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 पकाउनु पर्ने छिटो छिटो, गर्मीले नसक्नुहुन्छ, कसरी बस्छ होला हौ तराईको मान्छेहरू यस्तो गर्मीमा। म कहिले काहीँ अब तराईतिर औषधि लिनु पसलको सामान लिनु जाँदा म त 2 दिन बस्नुपर्छ, 3 दिन बस्नुपर्छ। गर्मीले हप हपै हुन्छ, के गरौँ र कसो गरौँ नै हुन्छ। त्यही भएर म गाउँकै मान्छेसँग बिहे गर्ने हो क्या, गाउँकै केटासँग। नजाऊ टाढा तिमीलाई मेरो माया भयो झन् गाढा, अलिकति माया देऊ। के खाएको जस्मिन धसिङ्गारीले उठ्ने बित्तिकै मुखै नधोई मकै मकै खाएको भन न। मेरो तरकारी अब चाहिँ यहाँ पाक्दैछ, हाम्रो तरकारी, मेरो तरकारी पाक्दैछ साथीहरू। न्युटेला र आलु यसमा, अनि त्यसपछि यति निगुरो मिसाउनु पर्छ। निगुरो सागसब्जी चाहिँ थोरै भयो। साथीहरू म चाहिँ खाना खानु बनाएर खाना खाएँ, अनि त्यसपछि हिँडेँ फेरि अब पसलतिर हिँडेको म चाहिँ। अब दिनभरि म उतै रहन्छु, त्यसपछि फेरि भरे बेलुका भेट्ने नै छौँ हामी यता घरतिर आएर पनि बेलुका फेरि घर आउँछु। त्यही हो साथीहरू, अब हेर्दै गर्नुहोला। आहा, आजको मौसम त कस्तो राम्रो भयो हेर्नु साथीहरू, उज्यालो भयो। तर यता पर चाहिँ अलिक अँधेरो अँधेरो छ, तर पनि घाम लागेर टन्टलापुर घाम लागिरहेको छ, तर गर्मी चाहिँ हल्का गर्मी नै छ, तर आनन्द लाग्दो क्या। अलिक उज्यालो हुँदाखेरि चाहिँ हेर्दै यसो हेर्दै बस्नलाई चाहिँ आनन्द, फेरि अँधेरो अँधेरो धुमिँदाखेरि चाहिँ शीतल हुन्छ र त्यही मजा, जसो गरे नि मजा नै मजा। कस्तो राम्रो छ अहिले मौसम हेर्नु न। आजको मौसम चाहिँ धेरै दिनपछि खुलिरहेछ कि, अनि त्यही भएर यसलाई हल्का जुम गर्नु पऱ्यो यो पारिपट्टिको डाँडा। तर हल्का अँधेरो हेर है, कस्तो राम्रो चरा ऊ पर उडेको नि देख। हो, आजको मौसम त गजब पौडी खेल्नु जाउँ जाउँ खालको छ नि है। यतातिर फेरि के के सामान झार्दैछ हो, यता चाहिँ फेरि सिमेन्ट बोक्दो रहेछ, सिमेन्ट। साथीहरू खाजा खाने बेला पनि भयो मेरो त, अब खाजा खानुपर्ने छ म त। खाजाको लागि चाहिँ मैले चटपटे अनि त्यसपछि फ्रुटी ल्याएको छु। म चाहिँ खाजा खान्छु, तपाईँहरू चाहिँ हेरेर बस्नु ल अरे क्या।
अरे क्या अरे चटपटे फ्रुटी, चटपटे नखाएको थुप्रो भएको थियो क्या, त्यही भएर चटपटे फेरि भनेर खुर्सानी एकदम धेरै हालेको छ।
असरले हामीलाई भित्रैदेखि छिन्नभिन्न पारेको थियो। मेरो श्रीमान कुनै समय धेरै हँसिलो, जिम्मेवार र मायालु बुबा हुनुहुन्थ्यो, तर जब आफ्नै मान्छेले धोका दिए र व्यापार सकियो, उहाँ भित्र भयो र बिस्तारै रक्सीको लत।
साथीहरू गर्मी भने यति गर्मी छैन, राम राम। हेर्नु न यहाँ नस्पति भेटेर नस्पति खाँदै बसिरहेको छु म चाहिँ घरमाथि। घरमा छिर्यो भने यति गर्मी छ नि टिन तातिएर, त्यही भएर अनि म चाहिँ यहाँ बाटो माथि निस्केर बसिरहेको छु। फेरि लाइन पनि छैन क्या। यहाँ हेर्नु न कस्तो राम्रो मौसम चाहिँ दामी छ, तर गर्मी भने यत्तिकै हप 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 हप। कस्तो राम्रो देखेको हेर्नु न, राम्रो देखेछ है, दामी देखिरहेको छ। हाम्रो लाटा मिजाबै आउनु हुँदैछ यहाँ। यहीँ छ न। हेर न फेरि हाँसेर हुरुक्के ल हुल्ल हुल्ल कराउन स्या। यहीँ छ न। हेर्नु साथीहरू यति लाटा होइन, नबोल्ने भए कान नसुन्ने भए पनि नि यति धेरै मेहनती हुनुहुन्छ उहाँ चाहिँ। नाङ्लो आफैले बुनेको नाङ्लो, योभन्दा खतरा खतरा नाङ्लोहरू बुनेर कहिलेकाहीँ मैले यो के अरे मुकबाङ गर्दाखेरि नाङ्लोमा खान्छु नि, हो त नाङ्लो पनि सब उहाँ सरले बुनिदिनु भएको। पैसा हेरौँ न, पैसा हेरौँ, खै कुडीले हिल्छ हिल्छ, ओसिङ न, हिल्छ हिल्छ, ओसिङ न, ओसिङ न, हिल्छ क्या हिल्छ, पैसा हेरौँ न, कति कमायो आज। ओसिङ, नदेखाउने अरे, अघि हेरिसकेको मैले। म सँगसँगै आएको थिएँ नि त उता परदेखि, अनि म छोडेर आएँ। उसो अहिले आइपुगेछ। पैसा कति धेरै बोकिरह नि त, त्यो हेरौँ न भनेको नदेखाउने भन्छ। यति बाटो छ, कम बाटो छ। बाई बाई जाट्ने, बाई बाई जाट्ने। ल यसो टाइम पास। यता पनि हुनुहुन्छ फेरि हाम्रो मसिने मिजाबै त होइन, हाम्रो राजन मिजाबै हो उहाँ चाहिँ फेरि। ओ मेरो बाउको दाजु, मेरो भाइ, यता हेर्नु। छिमेकीहरूले यति धेरै धानहरू रोपिसक्यो। हाम्रो चाहिँ हेर्नु न मकैबारी ठाडै छ है। यहाँ मकैबारी चाहिँ हाम्रो यो मकै भर्खरै पाक्दैछ नि त, अब त सुकिसक्यो पाकिसक्यो, अब चाहिँ हाम्रो पालो आउँछ। यता छिमेकीहरूले धान रोपेर पुरै सम्पूर्ण रूपमा रोपिसकेछन्। हाम्रो अरानी र टुगा पनि यहाँ खेताला आएको छ, तर रोपिसकिसकेछ क्या अरे। एकछिन है, म पनि रोप्नु आएको, मलाई पनि एक दुईवटा छोडिदिए हो अरे। ए जाउँ भन्नु हिँड। यो हाम्रो अरनीहरू यहाँ खेताला आएको रहेछ क्या, यहाँनिर रोपी त सकेछ, अब रोपिसकिहाल्नु भएछ। खेताला आएको त, खेताला आएको त रोपिसकि पो सक्नु भएछ त नि।
निकै जाना भयो।
सकिएको हो मिजा भयो अब।
यो चाहिँ अब यो बिहार छ एउटा न
ए
ठुलो भएर त आज रोप्नु भएछ नि।
ए यत्रो रोपिसक्नु भएछ, हामी चाहिँ कहिले रोप्नु त नि? ए
हाम्रो अब दुई ठाउँ मात्र।
आउँदैछ यता।
मलाई पनि रहर लाग्छ धानहरू रोप्नु, के गर्नु, म त रोप्नै पाउँदिनँ, खालि उतातिर कुद्नुपर्छ र। अब अरनीहरूले रोपेछ, सघाएछ, म पनि जानु पर्यो जाँड खानु चाहिँ घरमा।
तपाईँहरूको त अब साउनमा रोप्छ होला होइन?
हाम्रो त साउनमा, अब तिमीहरूलाई त बोलाउनु पर्ने खेतालाहरू। ओ my God, अरे क्या, ए यत्रो रोपिसकेछ।
छैन बाटो त।
ल अब कसरी जानु त? ओइ तेरि माटोको नै लाटेको लोग्ने। ए अरनीहरूले रोपिसकेछ यहाँ खेताला धान। चाहिँ अहिले धान रोपेर आएको। ए सबजना, म पनि यस्तै यहाँ खुट्टा यस्तो भएर आइरहेको छु। धान रोपेर होइन, हामी धानबारी डुलेर आएको। खासमा चाहिँ सकेको छैन भने एकछिन रोपौँ भनेर आएको, लास्टमा धान रोपिसकेको छ यत्रो लड्कीहरूले, अनि त्यही भएर हामी यहाँ यसो
के को सक्दैन भने कस्तो यस्तो फिल्म रहेछ क्या।
खानु चाहिँ आएको खेतालो।
देखेको तिमीहरूले आधी आधी रोपेको, आधी रोपेको
कम्ती साह्रो गर्मी भयो।
तिमीहरूलाई भने दिवाली साम भएको थियो आमाले, अनि के भन्नु दिवाली सँगै आएको
एउटा उदेर आएको फुलको बिरुवा बस्नु पनि भन्न मैले त।
के त्यो कुन उ दिनुभयो होला त्यो मोटो मोटो पात भएको?
हामीलाई देख्नु होला नि।
मलाई अस्ति माग्नु भएको थियो क्या दुई तिन
अँ देख्नु भएको त डिम्पल कति राम्री भएछ हौ हिलोमा पस्दा भनेर। हो
सोध्नु भयो,
गल हामी आइपुग्यौँ अब यहाँ यो घरको खेतालो आएको हाम्रो रन्टुका। चटपट आयो चटपट, सुमित्राको चटपट आयो, आउनुहोस् हजुर भन्दै बनाउनु न खेतालालाई दिने चटपटे। हामी चाहिँ यहाँ डबका हान्दैछौँ कोदोको जाँड। म चाहिँ खासमा यहाँ जाँड खोज्न आएको हो क्या यो घरमा, ठ्याक्कै भेनाले जाँड पनि छानेर दिइहाल्नु भयो। अनि त्यही भएर हामी चाहिँ यस्तो जाँड खाँदैछौँ, कोदोको जाँड। मेरो आफ्नै भेनाले छान्नु भएको, भेनाको हातको जाँड, भेनाको अन्डा भन्ने जस्तो। तर घोल्ने नै सानो भएर यहाँ बिजोकले सुमित्रा म्याडमले यहाँ घोल्नु हुँदैछ। अझै जाँड खानु छोड्नु भयो क्या हो?
होइन, मैले खाएको छु।
तर अस्ति सुमित्रा आन्टीकोमा खाएको जाँडले त मेरो मुखैमा झुन्डिरह।
भिजाइ लगाइ।
त्यस्तै गुलियो छैन?
त्यस्तो छैन।
त्यसो भए अहिले खाएर जानु पर्ला अब त्यहाँ पनि। अरानी सुमित्रा आन्टीको पनि अलिकति जाँड खाएर जाउँ है चाखेर। नरुचेर एक गिलास मात्रै सक्यो।
होइन, खाइसकेको त्यो लाएर खाऊ न।
अब एकछिन न चटपटे पनि दिन्छ होला, चटपटे पनि खानु पर्यो काम नगरे पनि।
रात पर्यो।
बजे के भयो? मेन्ता लाग्यो टानाका सिया।
सिया।
वाली
ओइ कान्छी भयो आऊ।
यहाँ हामी चाहिँ चटपटे खाँदैछौँ सबैजना अर्ग्यानिक, अर्ग्यानिक चम्ची।
सम्झिनी आधी देखाऊँ ल, आधी देखाऊँ ल।
अहिले सकेर पो सक्यो।
ल
इन्जिन खाँदैन नि त।
काम नगर्ने मान्छे त नखाए नि केही हुँदैन होइन, त्यही पनि ठिकै छ। अब छरछिमेकीमा दिएको कुरा खानै पऱ्यो, इग्नोर गर्ने कुरा आयो।
के को अमिलो हाल्नु हो? चुक।
खाएको खाना पनि देखाउनु पर्छ। तेरो
खोइ त अनि मिठाईलाई त
म यो रक्सी खानेछु।
चटपटे ल्याइदेऊ न बाजेलाई।
मिलायो भन्नुहुन्छ?
हामी मिठाई पठायो है,
यो कहाँ हो यो लडेको? बाजु भन्छु।
मैले बाजे भन्छ मिठाई पठाउनु हामी।
को हो? खै ऊ हो।
ठिक ठिकै लाग्छ,
हो।
रियाको भाइ, रियाको भाइ।
त्यति मन पनि पर्दैन।
हो।
भात खाने बेलामा चटपटे खाएर होइन भात रुच्दैन।
घरिघरि त्यस्तै हुन्छ, घरबाट भात खानु पर्दैन अब।
कान्छी ल्याएको।
हेलो हेलो साथीहरू, हामी चाहिँ अरानी टुगा, म तल अरानी टुगा गएको थिएँ नि त खेताला, अनि त्यही भएर म पनि गएको थिएँ एकछिन सघाउनु भनेर, भरे उनीहरूले सकिसकेको रहेछ, अनि त्यही भएर गयौँ। अनि उहाँ खेताला घरमा गएर खाजासाजा खायौँ यसो होइन, काम नगरे पनि एकछिन हेर्नु त गइएको थियो। अनि त्यो चटपटे डिउ अनि जाँड साँड खाइयो ओरियो। अनि त्यसपछि राति भइसकेको थियो। अनि आएर चाहिँ हामी, म त आएर धेरै कामहरू गरेँ फेरि, थाहा छ के के गरेँ भन्दाखेरि आउने बित्तिकै किचनमा गएँ, अनि त्यसपछि चामल र अनि दार्मे भात पकाउनु भएको रहेछ, चामल र अनि त्यसपछि त्यो कोदोको मिसाएर, अनि त्यसपछि फर्सीको मुन्टाको तरकारी, सिद्राको अचार रहेछ, अनि त्यसपछि गुवाम हाने, त्यो पनि चटपटे खाएर आएको। र पनि त्यो पनि म त अचेल त खै के भएको नि धेरै रुच्छ क्या भातहरू के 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 जातिहरू। अनि गुवाम हाने गरेर अनि एक पेप्सी पानी लिएर आएँ, अनि त्यसपछि औषधि खाएँ, अनि टिकटक बनाएँ 3-4वटा। अनि त्यसपछि म लाइभ बसेँ, टिकटक लाइभ बसेँ, 10-20 मिनट जति बसेँ। अनि त्यसपछि अब भ्लग इन्ड गर्नु पऱ्यो भनेर लाइभ इन्ड गरेर अनि भिडियो हेर्दै अनि त्यसपछि भ्लग इन्ड गर्दैछु। साथीहरू आजको भ्लग कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला भन्दै म आजको भिडियोबाट बिदा लिन चाहन्छु। अर्को भिडियोमा भेटौँला। Bye bye guys, love you all, good night.